बुढी आमाले बेचेको पानीमा गएर हैन 15 को पानी 25 लिस 30 लिस भन्ने धम्काउने, दादागिरी देखाउने, तिनलाई त अभियन्ता भन्न सकिँदैन, ती त अराजक व्यक्तिहरू हुन् यस्ता। आशिका तामाङले कतिजनालाई रोजगार दिनुभएको छ नेपालमा? आशिका तामाङ के हो भनेर बुझ्न जरुरी छ। नेपाल छोडेर देश छोडेर भए व्यक्ति हैन, 10 देखि 15 वर्ष विदेशमा गएर पलायन भयो, नेपालको माया नभएर छोडेको हो नि त। त्यो बुढी आमाले आफ्नो परिवार पालेको होला, बालबच्चा पालेको होला, उनीसँग अरू सिप छैन, कहाँ जान्छ त? उनकै जस्तो देश छोड्ने खुबी अरूसँग नहोला, एउटा वरिष्ठ सही साहब जस्तोलाई ल त असही होस् भन्ने, देशको कानुनै थाहा छैन त्यस्ता व्यक्तिलाई कहाँ हामीले त अभियन्ता भन्नै सकिँदैन नि। त्यस्तो त भाइरस हो नि देशको लागि, त्यस्तो हुँदैन। त्यो भाइरल हुने नाममा, आफ्नो युट्युब बढाउने नाममा, आफ्नो टिकटकको फलोवर्स बढाउने नाममा, फेसबुकको चाहिँ लाइक पेजबाट डलर कमाउने नाममा अनि त्यो दुनियाँको भिडियो खिचेर त्यसरी हाल्नुलाई त्यो त गैर कानुनी हो नि त।
कि 20 रुपियाँमा बेच्ने पानी 40 बेच्ने भनेर थर्काइरहनुहुन्छ उहाँले होइन, मूल्यको कुरा गर्नुहुन्छ, कता के गर्नुहुन्छ, झट्ट त याद आएको बेला सोधिहालौँ होइन। आशिका तामाङ जस्ता व्यक्तिहरू प्रवृत्तिहरू अहिले आइरहेका छन् नि त होइन, सरकारले एउटा राम्रो मापदण्ड नबनाएर हो कि कहीँ कहीँ जस्तो तपाईँहरूले त मेनु प्रोभाइड गर्नुहुन्छ होइन, र यति छ खानुहोस्, कहीँ कहीँ त मेनु पनि नदिकन फसाउने 20 रुपियाँको पानी दिएर 100 भनिदिने खालका पनि छन् नि होइन। समग्र पहिला सुरुमा मलाई सोध्न मन लाग्यो, आशिका तामाङको काम तपाईँलाई कस्तो लाग्छ? अलिक एग्रेसिभ लाग्छ अथवा यद्यपि अहिले कुराकानी गर्दाखेरि प्रहरी हिरासतमा हुनुहुन्छ होला होइन, समग्रमा उहाँले गरेको राम्रो लाग्छ कि तपाईँलाई अलिक अराजक लाग्छ?
पहिलो कुरा आशिका तामाङ के हो भन्ने कुरा हामीले बुझ्न जरुरी चाहिँ छ है। अब कतिपयले आशिकाको विषयमा नजिकबाट निहाल्नु भएको छैन भने अत्यन्तै गहिरिएर बुझ्न जरुरी चाहिँ छ। उहाँले गरेका 1% काम त्यो लायक काम चाहिँ होइन, तर हामीलाई फेसबुकतिर टिकटकतिर हेर्दा इन्टरटेनमेन्ट लिने खालको एउटा रमाइलो काम चाहिँ हो। 99% काम चाहिँ गलत हो। पहिलो कुरा आशिका तामाङ के हो भनेर बुझ्न जरुरी छ। नेपाल छोडेर देश छोडेर भए व्यक्ति हैन, 10 देखि 15 वर्ष विदेशमा गएर पलायन भयो, नेपालको माया नभएर छोडेको हो नि त। नेपालको माया हुन्थ्यो भने हामी जसै गरी यहाँ बस्नु पर्थ्यो। मैले पनि चाहने हो भने अहिले जुनसुकै देशको भिसा लिएर म देश छोड्न सक्छु, तर आशिका तामाङ 15 वर्ष विदेश बस्नुभयो, नेपाली नागरिकसँग बिहे गर्न सक्नु भएन, उहाँले विदेशीसँग बिहे गर्नुभयो, बालबच्चा उतै जन्माउनु भयो, अहिले नेपालमा लिएर आउनु भएको छ होइन त। तपाईँको उहाँले गरेका काम आशिका तामाङले कतिजनालाई रोजगार दिनुभएको छ नेपालमा, त्यो कोट्याउन जरुरी छ। अर्काले गरेको व्यवसायमा एउटा जाबो नाथे बिचरा त्यो बुढी आमाले बेचेको पानीमा गएर हैन 15 को पानी 25 लिस 30 लिस भन्ने धम्काउने, दादागिरी देखाउने, तिनलाई त अभियन्ता भन्न सकिँदैन, ती त अराजक व्यक्तिहरू हुन् यस्ता। यिनलाई भाइरल व्यक्ति भन्न सकिँदैन, यस्ता त भाइरस व्यक्ति हुन् होला। यो मेरो चाहिँ भोइस सुनेर साथीभाइले मलाई गाली गर्नु होला, त्यो मलाई नौलो लाग्दैन। गाली गर्दै गर्दा पनि के के चिजमा गाली गर्दैछु भन्ने कुरो चाहिँ बुझ्न जरुरी चाहिँ छ। पहिलो कुरा आशिका तामाङले आफैले रोजगारी दिनको लागि दुई चारवटा व्यवसाय खोल्न जरुरी चाहिँ छ होइन। तपाईँको चाहिँ नि 10 रुपियाँको पानी उनले बेचे भयो नि त 12 रुपियाँमा, किन चाहिँ बिचरा त्यो अर्काले बेचिरहेको होला, किन गएर थर्काउने? त्यो बुढी आमाले आफ्नो परिवार पालेको होला, बालबच्चा पालेको होला, उनीसँग अरू सिप छैन, कहाँ जान्छ त? उनकै जस्तो देश छोड्ने खुबी अरूसँग नहोला होइन त। उनकै जस्तो ठुलो ठुलो देशमा गएर चाहिँ अर्को देशमा पलायन हुने अवस्था पनि अरूको नहुन सक्छ। विदेश जानको लागि एउटा साउदी, कतार, मलेसिया दुवै जानको लागि पनि तपाईँको 4-5 लाख रुपियाँ चाहिँ यहाँनिर तपाईँको चाहिँ मेन पावर नबुझै जान सकिँदैन। त्यसमाथि पनि 95% मेन पावरका साथीहरू अन्य दलालहरूले ठग्छन्, तपाईँको 5% मान्छे मात्रै विदेश जान्छन् होइन। आशिका तामाङले कस्तो कुरामा चाहिँ यिनले सही कुरा उठाउनु पर्छ भने आशिका मात्रै होइन, जुनसुकै नै हामीले चाहिँ नेपालमा बसेका नेपाली नागरिकले उठाउनु पर्ने कुरा दैनिक उपभोग्य वस्तुहरू जस्तै ग्यास हामी ग्यास बिना चाहिँ तपाईँको चाहिँ दैनिक चाहिँ घरमा सामान्य परिवारले गुर्जा चामल, तपाईँको नुन तेल होइन, तपाईँको पेट्रोल दैनिक उपभोग्य वस्तु हो नि त। तपाईँको चाहिँ 150 पर्ने पेट्रोल 5000 लियो भने 500 लियो भने त्यो विकृति हो। त्यस्ता त्यस्ता चिजमा कुरा उठाउने हो। तर तपाईँको चाहिँ नि ठुल्ठुला व्यवसायमा रेस्टुरेन्टमा गएर ताकि लगानी गरेर त्यत्रोजनालाई रोजगारी दिएर बसेको व्यक्तिकामा गएर भातका भाँडा फाल्ने, अर्को चाहिँ पानी बोतल फाल्ने, 3 लाख मिनी वाटर कसले खा भने हुन्छ? मिनी वाटर किन भिआइपी बनाएर खान पर्यो? एक गिलास तातो पानी ल्याऊ बहिनी, ल्याऊ भाइ, एक गिलास चिसो पानी ल्याऊ भन्न सक्यो, झारको पानी खान सक्यो होइन र। मिनी वाटर पानी त तपाईँको त अहिले पनि हेर्ने हो भने तपाईँको चाहिँ 10 रुपियाँदेखि लिएर 500 पर्ने मिनी वाटर पानी यही नेपालमै छन्। मेरो दोहोरी साँझमा पनि अहिले तपाईँको चाहिँ सुकोटे ब्रिजबाट बनेर आएको पानी मेरोमा आउँछ। मेरोमा पानी 195 रुपियाँ पर्छ, त्यो पानी 43 रुपियाँ मैले खरिद गरेर ल्याउँछु होइन। 43 पर्ने पानी मैले 200मा बेच्नुपर्ने अवस्था मलाई किन छ भनेपछि मेरो 200मा नबेचेपछि त तपाईँको त मेरो त व्यवसाय कसरी सञ्चालन गर्ने त, तपाईँको घर भाडा कसरी तिर्ने? मेरो 3 लाख रुपियाँ घर भाडा पर्छ महिनाको, दिनको 10,000 त खर्च आयो नि त। मैले त्यही पानीबाट आपूर्ति गर्नु पऱ्यो, त्यही जुसबाट आपूर्ति गर्नु पऱ्यो होइन, त्यही रक्सीबाट आपूर्ति गर्नु पऱ्यो। त्यस कारणले गर्दामा कस्तो खालको व्यवसायमा गएर कुरा उठाउन जरुरी छ भन्ने कुरो त्यस्ता व्यक्तिहरूले जान्न बुझ्न जरुरी चाहिँ छ।
अब तपाईँको त्यो बिचरा त्यो प्रहरी हेर्नु त तिनवटा तिनवटा फुली लगाएको एउटा वरिष्ठ सही साहब जस्तोलाई ल त असही होस् भन्ने, देशको कानुनै थाहा छैन त्यस्ता व्यक्तिलाई कहाँ हामीले त अभियन्ता भन्नै सकिँदैन नि। त्यस्तो त भाइरस हो नि देशको लागि, त्यस्तो हुँदैन त्यो। त्यस्ता व्यक्ति त मेरो दोहोरीमा छिर्नु भने त जिउँदो फर्किँदैन त फेरि। होला भोलि कानुनले मलाई कठघरामा ल्याउला, मलाई जेल हाल्ला अलग कुरा हो, तर कसैको रोजगारी कसैको चाहिँ बिजनेसमा धक्का पार्ने गरी घाँटी याक्न गयो भने मर्ने बेला मान्छेले खुट्टा तन्काउँछ, तन्काउँदाखेरि त्यस्तालाई चोट पर्न सक्छ। त्यस कारणले गर्दा त्यस्ता व्यक्तिलाई मैले नै भने हो, एकपल्ट मेरो दोहोरी साँझमा पठाइदेऊ न, तिनको क्यामेरा कसरी जफत हुँदो रहेछन्, म मेरो अनुमति बिना त्यो गेटबाट छिरेर होइन ती मेरा चाहिँ स्टाफहरूलाई कसरी रोजगार दिँदा रहेछन्। ठिक छ ल म व्यवसाय बन्द गरौँला 95 जना, तर ती 95 जनालाई तिनले रोजगार दिन सक्छिन् त? सक्दिनन् नि। त्यस कारणले गर्दा त्यस्ता व्यक्तिको पक्षमा हिँड्ने हामी पनि गलत हो। सहीलाई सही भन्न सक्नुपर्छ, गलतलाई गलत भन्न सक्नुपर्छ। आशिका तामाङ जस्तोलाई अराजक व्यक्तिलाई हामीले अभियन्ता भन्यो भने होइन, तपाईँको चाहिँ नि म प्रकाश कटुवाललाई पनि तपाईँको स्वर सम्राट पप गायक भन्दै हुन्छ मलाई, ताकि मैले पप गीत गाएकै छैन होइन। त्यस कारणले गर्दा त्यस्ता व्यक्तिको पक्षमा कोही पनि साथीहरू लाग्नु हुँदैन। होला भलाई उनले गरेका एउटा दुईवटा काम राम्रा होलान् त्यो, तर उनले गरेका 99% काम गलत छन्, ती गलत कामहरू गर्नु हुँदैन।
उहाँको प्रस्तुत हुने शैली चाहिँ गलत भयो, तर काम राम्रो गरेको भन्छन् नि पब्लिकले चाहिँ, जस्तो कि उनले थर्काइनु होला, तर भन्न खोजेको मुख्य कुरा उनको चाहना के हो, जनतालाई सहुलियत होस् होइन, राम्रो होस्, पिसाब गर्ने ठाउँमा 20 रुपियाँ होइन 5 रुपियाँमा फेर्न पाइयोस्, पानी खान सस्तोमा पाइयोस् भन्न खोजेको उद्देश्य उनको ठिक छ, प्रस्तुत गर्ने शैली चाहिँ फरक भयो भन्ने कुरा।
एउटा कुरा यही, त्यसो भए आशिका तामाङले रोटै पछि गल्ली गल्लीमा टोइलेट पिसाब फेर्ने ठाउँ खोलिदिनु पऱ्यो नि त, कि उसले उनको नै सिस्टम होला नि त, राज्यलाई भन्नु पर्ला, राज्यले ठाउँ ठाउँमा खोलिदिनु पर्ला, 5-5 मिनटको दूरीमा टोइलेट चाहिँ सञ्चालन गर्ने ठाउँ खोलिदिनु पर्ला। कोहीले आपत पऱ्यो खोलामा गएर पिसाब फेऱ्यो, के गर्ने? आशिका तामाङले गाडीमा यात्रा गर्दा कति ठाउँमा बाटामा पिसाब फेरिनु होला, दिशा गरिनु होला, एकपटक अनुमान लाउनुहोस् तपाईँहरू होइन। तपाईँको यहाँबाट धादिङको यात्रा गर्नु पनि छ, टोइलेट कहाँ छ मलाई देखाउनुहोस् त, टोइलेट कहीँ छ त? छैन नि। अब एउटा बसपार्कको पुलमा नि पिसाब फेरेको मान्छेको बिचराको मानहानि हुने गरी यसरी भिडियो खिचेर गएर उनको श्रीमतीले हेर्ला, उनको आमाले हेर्ला होइन, त्यो तुन्तुरो खिचेर उनको भाइरल हुनको लागि चाहिँ फ्याट्ट गरेर खिचेर त्यस्ता खिचेर भाइरल हुने भए त नाङ्गै उहाँ बुढाबुढी खिचेर गएर खिचे भइहाल्यो नि होइन। यसरी गर्नु हुँदैन त, यसरी गर्नु पर्थ्यो, के गरे यो भन्नु पऱ्यो नि त आशिका तामाङले होइन। त्यो त 100% गलत हो नि त। भाइरल हुने नाममा, आफ्नो युट्युब बढाउने नाममा, आफ्नो टिकटकको फलोवर्स बढाउने नाममा, फेसबुकको चाहिँ लाइक पेजबाट डलर कमाउने नाममा अनि त्यो दुनियाँको भिडियो खिचेर त्यसरी हाल्नुलाई त्यो त गैर कानुनी हो नि त। यदि उनले अभियन्ता भएर काम गर्यो भने त गएर मौखिक भन्नु पऱ्यो नि त, भिडियो नखिचिकन यस्तो नगर्नुहोस् यसो गर्नुहोस् भन्नु पऱ्यो। यदि त्यहाँ टोइलेट छैन भने चाहिँ त्यहाँ महानगर होला, नगरपालिका होला, एउटा वडाले पनि टोइलेट दिन सक्छ। त्यहाँ त मापदण्ड पुऱ्याएर चाहिँ सिस्टममा ल्याउने कुरा त अलग रह्यो नि त। बिचरा त्यो काम गरिरहेको, त्यो एयरपोर्टमा काम गरेको बिचरा त्यो चाहिँ रोजगारी पाएर बिचरा अर्काले चाहिँ जागिर दिएर बसेको मान्छेलाई बिचरा त्यो काम गर्ने स्टाफलाई थर्काएर हुन्छ? त्यसको साउलाई थर्काउन सक्नु पऱ्यो नि त, त्यसको टेन्डर प्रणालीको मान्छेलाई थर्काउन सक्नु पऱ्यो। त्यो टिकट काटेको मान्छेलाई यत्रो यत्रो पाखुरेछस् गर के गरे यहाँ गरे उहाँ गरे भन्न मिल्छ त? मिल्दैन नि, त्यो त गलत हो नि। बिचरा काम गरेर खाने मान्छेलाई त काम गर्न दिनु पऱ्यो नि त। बिचरा त स्टाफ हो यार, स्टाफलाई थर्काएर कहीँ हुन्छ? चिच्चाएर कराएर हुन्छ त?
तपाईँले आशिका तामाङलाई अहिले भेट्नुभयो भने तपाईँले के भन्नुहुन्छ?
म त यो बाटो तुरुन्तै बन्द गर भनिहाल्छु नि। मसँग त त्यो त मसँग त फेस गर्ने हैसियतै उनको पुग्दै पुग्दैन नि। म त यही सङ्गीतमा टिकेर यही सङ्गीत बजारबाट होइन केही रकम कमाएर अहिले व्यवसायी भएको मान्छे, यही सङ्गीत बजारमा बसेर म त समाजसेवा गरेको मान्छे, कतिजनालाई चाहिँ मैले रोजगार दिएको छु, कतिजना बिरामीको चाहिँ उपचार गरेको छु। तर मैले यसरी फेसबुक खिच्दै फोटो खिच्दै अहिलेसम्म हालेको छैन नि त। कतिवटा मेन पावरले ठगेका छन् यहाँ चाहिँ तपाईँको, कतिवटा मेन पावरमा गएर मैले चाहिँ अनेकका यस्ता ठगेका मान्छेको पैसा उठाइदिएको छु, प्रहरी प्रशासनसँग सबैसँग मिलेर काम गरेको छु, समाजमा समग्र भिजेर काम गरेको छु, कलाकारको हकहितको लागि आवाज उठाउनलाई कलाकार संस्थामा बसेर काम गरेको छु। उनी त एउटा कलाकार त जगतमा फ्लप भएर मिडियामा चल्न नसकेर विदेश गएर अहिले विदेशबाट आएर एउटा नाथे एउटा क्यामेरा चस्माको क्यामेरा ल्याएर कि देश बन्छ कि म सिधिन्छु भनेर एउटा क्यामेरा ल्याउँदा पनि देश बन्छ होला कहीँ भने कस्तो कुरा, त्यो त हाँस्य त कुरा हो नि, बेइज्जत कुरा हो नि त भनेर एउटा क्यामेरा ल्याउँदा पनि देश बन्छ होला कहीँ भने कस्तो कुरा, त्यो त हाँस्य त कुरा हो नि, बेइज्जत कुरा हो नि त भने। कत्रो हामी यहीँ देशमा बसेर टाउको फुटाएर उहाँ जुत्ताका लोती फटाएर उहाँ चप्पलका तुना फटाएर हिँडेका मान्छे हामी यहीँ छौँ, हामी यही देशमा केही गरौँला भनेर अझै पनि दम्म कसिया छौँ। अनि आज आएर एकैचोटि आएर तपाईँको बेइज्जती गरेर, अर्कालाई गाली बेइज्जती गरेर, अर्कालाई धम्काएर कहीँ देश बन्छ होला र भन्नु न होइन। अर्कालाई त्यो चाहिँ बिचरा त्यो त गिराएको हो नि त। त्यो प्रहरीसँग बोलेको हेर्नु त, त्यो हिसाबले हेर्नु त त्यस्ता व्यक्तिलाई त धरतीमा 2 मिनट बाँच्ने अधिकार हुँदैन नि। कहाँ बिचरा त्यसो गर्न पाइयो त बिचरा। त्यो हेर्नु त सही साहब कति सोझो रहेछ त सही साहब। आपत पर्दा त्यही पुलिसलाई गुहार्नुपर्छ हेर्नुहोस्।
मर्न लागे त्यही प्रहरीलाई गुहार्नुपर्छ, अनि ढुङ्गा त्यही प्रहरीलाई हान्छौँ फेरि हामी, हेर्नुहोस् होइन, तिनलाई पनि पीडा त छ नि त बिचरा,
त्यो सिस्टम माथिबाटै सिस्टम बलियो बनाउनुपर्छ। टोइलेट ठाउँ ठाउँमा बनाइदियो भने ठाउँमा पैसा फेर्थ्यो होला नि भन्नै पर्थेन होइन।
विवादै छैन नि।
दोष त सरकारकै देखियो नि त जताबाट पनि।
त्यो त यदि अभियन्ता बनेर हिँड्ने हो भने त बिचरा त्यो मुत्ने मान्छेलाई नथर्काएर त्यो राज्यलाई चाहिँ गरेर यहाँ आएर यसरी यसरी पेसा फेर्छ भनेर खिचेर लगेर कमसेकम देखाउन पाएको भए, कमसेकम यहाँ टोइलेट बनाइदिए त्यहाँ टोइलेट बनाइदिए भने भए उनले पनि त टोइलेट बनाउन सक्थ्यो नि त गाँठे, त्यत्रो विदेशमा बसेर कमाएकै होला नि त पैसा त। यहाँ अहिले के को लागि अहिले चाहिँ नेपालमा आएर चुरीफुरी पुतुर पुतुर किन गर्ने त हामी, होइन? आपत परेकोलाई देश छोड्ने होइन, अनिखेर ऊ त कमाएर अलिअलि खल्तीमा गाँठ भएपछि अनि अब देशकै मान्छे स्याक्छु भनेर आएर त्यसरी अराजकताको मच्यार त हुँदैन नि त। अर्काको व्यवसायमा धक्का पारेर बिचरा त्यो वर्दी लाएर ड्युटीमा खसेको प्रहरीलाई मुख छाडेर गाली गरेर गलोज गरेर देश बन्छ कहीँ भन्नु न? देश बन्ने त मापदण्ड छ, सिस्टम छ, जाउँ न सिस्टममा जाउँ न। हामी सिस्टममा गएपछि त देश बनाउने ठाउँ, कराउने ठाउँ, चिच्याउने ठाउँमा गएर कराइदिउँ न। बिचरामा मान्छेको मान हानि हुने गरी या टक्क टक्क क्यामेरा खिच्दै आफ्नो प्रोफाइलमा हालेर आफू भाइरल हुनु खोजेर त हुँदैन नि। अहिले सडकमा गएर दुई शब्द मैले गाली गर्ने कसैलाई हो भने अहिले म 2 मिनटमा भाइरल हुन्छु, तर त्यसले त समाज बन्दैन नि। समस्या यहाँनिर हो।
यो त भयो आशिका तामाङको कुरा। यद्यपि आशिका तामाङ पनि पहिला कलाकार थिइन्, तपाईँ पनि अहिलेको सक्रिय कलाकार। यो एउटा कलाकार मात्रै भएर होइन कि समग्र यो राष्ट्रको एउटा विषय बनेको छ होइन, यो प्रवृत्तिको विषय बनेको छ, त्यसरी कुराकानी गरियो। अब तपाईँ एक लोकप्रिय गायक हुनुहुन्छ, नयाँ गीत आउँदैछ भन्ने पनि सुनेका छौँ हामीले होइन। एउटा गीत त सुन्नुपर्छ होला, तपाईँ नयाँ सुनाइदिनुहुन्छ कि पुरानो सुनाइदिनुहुन्छ?
पुरानो मैले गाएका थुप्रै गीतहरू छन्, कतिले बिर्सिसक्नु भएको पनि होला होइन। सधैँ सङ्गीतको बजार एकनास चाहिँ हुँदैन, आज एउटा चल्यो भोलि अर्को चल्छ, पर्सि अर्को चल्छ होइन। त्यस कारणले गर्दा कुनै समय मैले गाएका गीत थुप्रै धेरै दर्शकहरूले रुचाएका हुन्, जस्तै चोरी खान पल्केको ढाडे बिरालो, यो रक्सीको गन्ध, छेकेन जामाले फुलफुलो केसरी होइन, सुन्दर रामेछाप, रातो साडी सबको काँधमा, भुल्दिनँ तिमीलाई लगायत तिम्रा घरमा आजैबाट चोर बिरालो पल्केको जस्ता गीतहरू मैले गाएका गीतहरू पनि धेरै गीतहरू चाहिँ थिए। कुनै समय मलाई पनि देश छोड्ने एक खालको भूत चाहिँ चढेको थियो, अब यो सङ्गीतबाट हामी उँभो लाग्न सकिन्न कि भन्ने चाहिँ लाग्थ्यो। तर लाग्यो भन्दैमा मैले विकृति गरेर भाइरल हुने नाममा होइन अगाडि आऊँ भन्ने त्यो चर्चा बटुल्ने चाहिँ कहिले सोच चाहिँ राखिनँ। तर काम गर्दै जाँदैमा अलिकति ट्र्याक बदलेँ, त्यो बेलामा अलिकति कमेडी बेसका गीतहरू गरेँ। त्यो बेलामा अत्यन्तै रुचाएको गीतहरू चाहिँ जस्तै चोरी खान पल्केको ढाडे बिरालो, त्यो गीत चाहिँ प्रकाश कटुवाल चिनाउन सफल पनि बन्यो। र एउटा सुन्दर रामेछाप एक टुक्का यहाँहरूको लागि। हे रामेछापको मायाले फुर्केको, मायाले फुर्केको, ढिँडो सिस्नो खाएर हुर्केको, बढ्यो बसको चाप, जाउँ माया घुम्नलाई सुन्दर रामेछाप, जाउँ माया घुम्नलाई सुन्दर रामेछाप। लगभग यो 10 वर्ष पुरानो गीत।
हो। र यो सँगसँगै अन्तिममा तपाईँ अहिले सफल व्यवसायी, सफल गायक भनेको अलिक सम्पन्न भइसकेपछि मान्छेहरू राजनीतिमा जाँदा रहेछन् क्या। त्यही भएर तपाईँको पनि अलिअलि कता कता चर्चा सुनेको भएर म प्रश्न मात्रै गर्छु, तपाईँको के रहेछ? जस्तो स्वतन्त्रबाट बालन शाह आएर आज हिजोको एक युवा एक गायक कहाँ पुगे, रवि लामिछाने सञ्चारकर्मबाट कहाँ पुगे, अथवा अन्य थुप्रै जो स्वतन्त्रबाट नै आएका छन् अथवा युवाहरू पनि आएका छन्, थोरै राजनीतिक अनुभवले पनि आज राम्रो काम गरेका छन्। तपाईँको पनि कता कता हामीले थाहा पाएका छौँ होइन कि तपाईँ पनि आउनु खोज्दै हुनुहुन्छ अरे, कहाँबाट आउनु खोज्दै हुनुहुन्छ अथवा खासमा के राजनीतितर्फ तपाईँको चासो हो?
यस्तो छ, समाजमा बसिसकेपछि होइन केही कुरा जान्दै बुझ्दै जाने क्रममा देश परिवर्तन चाहिँ हामीले रोडमा बसेर ढुङ्गा हानेर बन्दैन होइन। देश परिवर्तन गर्नको लागि ठाउँमा जानै पर्छ र कुनै न कुनै पार्टीको चाहिँ झोला बोक्नै पर्छ। होला कोही साथीले यो पार्टीको झोले, त्यो पार्टीको झोले, ऊ पार्टीको झोले भन्लान् होइन। अहिले तपाईँको इतिहास हेर्ने हो भने हाम्रो 3 करोड जनतालाई हेर्ने हो भने 3 करोड जो चाहिँ 18 वर्ष कटेको छ अथवा 10 वर्ष कटेर जसले चाहिँ पार्टी भनेर चिन्न सकेको छ, ती व्यक्ति सबै एउटा न एउटा पार्टीको झोले हुन्। कसैले कसैलाई झोले भन्नु हुँदैन। आस्था र एउटा विचारको हिसाबले कुनै न कुनै पार्टीमा मान्छे जोडिएला। आजको दिनसम्म मैले चाहिँ कुनै पनि पार्टीको क्रियाशील सदस्य लिएको छैन र कुनै समय अब समयले अनुकूलता कतिको दिन सक्छ, यो 84सम्मको इतिहासमा अगाडि बढ्दै जाने क्रममा काहीँ न काहीँबाट एउटा कुनै न कुनै पार्टीको चाहिँ सदस्यता लिएर काम गरौँ।
र यो राज्यले चाहिँ अहिले गर्न नसकेका अधुरो कामहरू एउटा युवा पङ्क्तिले गर्न सक्छ भन्ने एउटा जोस र जाँगर, एउटा अठोट चाहिँ मैले पनि लिएको छु र कुनै न कुनै समय कुनै न कुनै पार्टीमा आएर काम गर्न सक्ने एउटा जमर्को चाहिँ मेरो आत्मैबाट चाहिँ जुटेको छ। त्यो पुरा होला या नहोला हेरौँ होइन, कुनै न कुनै समय कुनै न कुनै पार्टीको स्थानमा काहीँ न काहीँ आउन सक्छु।
ओके, अब तपाईँको आफ्नै दाइ पनि आफ्नो जिल्लाबाट एकपटक मेयरमा उठ्नुभएको थियो, यद्यपि जित्नु भएन क्यारे होइन, तर पनि त्यो पारिवारिक छ नि त तपाईँको होइन राजनीति भनेर, त्यस कारणले आउने सम्भावना चाहिँ देखियो त्यसो प्रकाश कटुवालको।
मेयरमा उठ्नु भएको थियो। हजुर, होइन, मलाई पनि हामी जतिको व्यक्ति यसरी चाहिँ बस्नु हुँदैन। हामी जतिको व्यक्ति भोलि युवा पङ्क्तिले नै काम गरेन भने भोलि कसले गर्ने त? खालि त्यही बुढाले गरेन, त्यही बुढाले गरेन, खालि त्यही गाली केपी ओलीलाई गर्छौँ, त्यही शेरबहादुरलाई गर्छौँ, प्रचण्डलाई गर्छौँ होइन। तर युवाले पनि गर्न सकेका चाहिँ छैनौँ नि त। त्यस कारणले गर्दा कसैले कसैलाई गाली गर्नु खासै जरुरी चाहिँ छैन। सबै आएका खोलेका पार्टी चाहिँ सबै देश बनाउन आएका हुन्। होला काम गर्दै जाने क्रममा कहिले कहिले तपाईँले मलाई मान्नु भएन होला, मैले तपाईँलाई मानिनँ होला, दाइले भाइलाई मानेन होला होइन, आमाले छोरालाई मानेन होला, त्यो अलग कुरा हुन्। त्यस कारणले गर्दा देश बनाउन लागि हामी जतिको व्यक्ति काहीँ न काहीँ पार्टीमा आएर राज्यको निकायमा बसेर काम गर्न जरुरी चाहिँ छ। र म मात्रै होइन, धेरै कलाकारहरू चाहिँ आउने यो तत्व चाहिँ सबै साथीहरूको जमर्को चाहिँ एक खालको मनस्थिति चाहिँ पाइएको छ।
ओके, तपाईँलाई शुभकामना यो राजनीतिक यात्राका लागि। सँगसँगै आज चाहिँ विशेष गरी विशेष धन्यवाद दिन चाहन्छु, किनभने गीतका मात्रै कुराकानी गर्नुभन्दा थोरै फरक कुराकानी गरौँ। एउटा गायक, एउटा स्रष्टाले चाहिँ बाहिरको मार्केटलाई कसरी हेरेको छ त्यो राय पनि कहिलेकाहीँ लिनुपर्ने आवश्यकता हुन्छ, किनकि तपाईँहरूलाई धेरै हेर्नुहुन्छ, तपाईँहरूलाई फलो गर्नुहुन्छ अडियन्सले, त्यस कारणले तपाईँहरूको कुराबाट पनि केही सिकेर पाउनुहुन्छ होइन। Thank you so much समयका लागि।
Thank you. विशेष गरी आर्टिस्ट खबर अनि ओएस नेपाल र युट्युब हेरेर बस्नु सबैलाई मेरो आत्मैदेखि धन्यवाद। बोल्दै जाने क्रममा काहीँ न काहीँ कमी कमजोरी भयो होला नि, भएको भए म एउटा कलाकारको हिसाबले सबैसँग माफी पनि चाहन्छु। जे देखो त्यो बोल्छु, कहिले कहिले तितो सत्य कुरा बोल्ने क्रममा कतिपयलाई नपच्न सक्छ। कुनै कमी कमजोरी भएकोमा क्षमा चाहँदै बिदा चाहन्छु। Thank you very much.